जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भागका केही स्थानमा तथा बाँकी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षा हुने महाशाखाले जनाएको छ। सबै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। महाशाखाका अनुसार आज राति कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी केही स्थानमा र बाँकी भागमा केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षा समेत हुनेछ। सबै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै बिहानदेखि बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको पनि जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती ललितपुरको टिकाथली, गोदावरी, खुमलटार र काठमाडौँको बुढानीलकण्ठ तथा सिन्धुपाल्चोक क्षेत्रमा मध्यमदेखि ठूलो पानी परेको छ। बाढी पूर्वानुमान महाशाखाले ठूलो पानी परेका ठाउँमा सतर्कता अपनाउन आग्रह गरेको छ। भिरालो तथा कमजोर जमिनमा पहिरोको जोखिम उच्च भएकाले सतर्कता अपनाउन समेत अनुरोध गरिएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज बागमती सहित देशका ठूला नदी तथा काठमाडौँ सहित 56 जिल्लामा सतर्कता अपनाउन आवश्यक छ। बाढी महाशाखाले जारी गरेको बुलेटिनमा आज समेत 3 दिन शुक्रबारसम्म कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरू साथै पूर्वी राप्ती, पश्चिम राप्ती, कमला, बागमती र बबई नदीको जलसतह सतर्कता तह तलै रहने सम्भावना रहे पनि बढ्न सक्ने तथा कोशी, नारायणी नदी, कन्काई र यसका प्रमुख सहायक नदीहरूको जलसतह सतर्कता तह आसपास रहने आंकलन रहेकाले ती नदीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन भनिएको छ। जिल्लाका हिसाबले चाहिँ बाढी महाशाखाले आज काठमाडौँ सहित 56 जिल्लालाई सतर्कताको सूचीमा राखेको छ। आज बिहानको मापन अनुसार देशका प्रमुख नदीहरूको बहाव सामान्य अवस्थामा रहेको जल तथा मौसम विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। कोशी, कर्णाली, नारायणी, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीहरूको बहाव सतर्कता तहभन्दा तल रहेका हुन्। हालको अवस्था अनुसार ती नदीहरूमा कुनै ठूलो बाढीको सम्भावना नरहेको पनि बताइएको छ।